नमस्कार।
नमस्ते।
म रेणुका जोशी।
म सानिध्य स्वयं खतिवडा।
आजको शनिबार तपाईँहरूको कसरी बित्यो? हामी चाहिँ हाम्रो सानिध्य चाहिँ हिजोसम्म एकदमै व्यस्त हुनुहुन्थ्यो उहाँको विद्यालयमा।
साइन्स एक्जिबिसन थियो।
अनि त्यसको लागि उहाँले आफ्नो प्रेजेन्टेसन तयार पारिरहनु भएको थियो र उहाँले स्कुलले दिएको प्रोजेक्ट पनि र घरबाट बनाएको होम प्र्याक्टिकल पनि दुइटै प्रेजेन्ट गर्नुभयो, राम्रो गर्नुभयो। कङ्ग्रेचुलेसन।
Thank you.
अनि आज चाहिँ म यताउता घरमा काम गरिरहेको थिएँ अनि हाम्रो सानिध्यले चाहिँ केही किताबहरू पढेको देखेँ मैले। खासमा यो किताबहरू चाहिँ उहाँलाई उहाँको स्कुलको लाइब्रेरीबाट दिएको किताब रहेछ। उहाँले चाहिँ यो किताब पढेर रिभ्यू बनाउनु पर्ने रहेछ। अनि उहाँले रिभ्यू बनाउँदै गर्दा मलाई चाहिँ किताबसँग रिलेट भएर उहाँसँग केही कुराहरू गरौँ जस्तो लाग्यो। अनि खासमा उहाँलाई धेरै पढ्न मन लाग्छ होइन, उहाँले पढिरहनुहुन्छ, उहाँले धेरै किताबहरू पढिसक्नु भएको छ। तपाईँलाई किन किताब पढ्न मन लाग्छ सानिध्य?
किनभने मजा नि आउँछ र मेमोरी पावर नि बढ्छ।
हो, त्यति मात्रै हो? अरू केही हुँदैन किताब पढ्दा? अरू के के हुन्छ होला?
किताब पढ्दा अरू आफ्नो धर्मको बारेमा जानिन्छ, नयाँ नयाँ ठाउँको बारेमा जानिन्छ, मेमोरी पावर बढ्छ,
अरू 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 किताब चाहिँ के रमाइलो खालको हुन्छ कि बोरिङ खालको हुन्छ?
रमाइलो।
हो। अनि किताब पढ्दाखेरि चाहिँ तपाईँले के के तपाईँको आँखा अगाडि चित्रहरू आउँछ कि आउँदैन?
आउँछ।
त्यो भनेको के हो?
इमेजिनेसन।
ओके, भनेपछि किताब पढ्दा फाइदा हुने रहेछ है, त्यही भएर तपाईँ किताब पढ्नुहुन्छ हो। ओके, अनि आज हजुरले कुन किताब पढ्नुभयो?
आज मैले Moral Stories Bhim and Bakasur.
हो, अनि तपाईँको हातमा त मैले अर्को किताब पनि देख्दैछु।
यो त मेरो फेभरेट किताब हो, Moral Stories the Stork and the Crab.
हो, अनि किन फेभरेट भएको यो किताब चाहिँ?
किनभने यसमा मेरो फेभरेट स्टोरी छ।
हो र? कुन स्टोरी हो तपाईँको फेभरेट स्टोरी?
एकलव्य's गुरु दक्षिणा।
अनि एकलव्य भनेको को हुनुहुँदो रहेछ सानिध्य?
एकलव्य भनेको चाहिँ
हजुर।
एउटा फरेस्ट ड्वेलर।
हो। ए, अनि उहाँले कसलाई गुरु दक्षिणा दिनुभएछ?
उहाँले द्रोणाचार्यलाई।
द्रोणाचार्यलाई। अनि के लेसन पाउनुभयो त तपाईँले यो कथा पढ्दा?
ग्रेट सेक्रिफाइस गर्यो भने चाहिँ हामीलाई पुरैजनाले जान्छन्।
जान्छन् भनेको के हो?
जान्छन् भनेको हामीलाई पुरैजनाले, हामी वेल नोन हुन्छौँ।
हामी वेल नोन हुन्छौँ, हामीलाई सबैजनाले चिन्नुहुन्छ है। अनि हजुरलाई यो कथामा प्रोटागोनिस्ट चाहिँ को हुनुहुन्छ? यो कथाको मुख्य पात्र को हो?
यो कथाको मुख्य पात्र एकलव्य।
हो, अनि कथामा चाहिँ खलनायक पात्र छ कि छैन?
भनेको एन्टागनिस्ट
एन्टागोनिस्ट हुनुहुन्छ है।
छ।
को हुनुहुन्छ?
हुनुहुन्छ द्रोणाचार्य।
द्रोणाचार्य। को हो त द्रोणाचार्य चाहिँ?
गुरु हो।
गुरु हो होइन? गुरुले सही काम गर्नुभयो? हजुरलाई गुरु मन पर्यो?
थोरै मन परेन।
थोरै मन परेन? किन थोरै?
होइन, धेरै मन परेन, थोरै मन पर्यो।
हो, किन थोरै मन पर्यो?
किनभने उहाँ हुनुहुन्थेन भने एकलव्यको ट्रेनिङ स्टार्ट हुँदैन थियो।
ए, त्यही भएर चाहिँ मन पर्यो। तर धेरै किन मन परेन?
धेरै मन पर्दैन किनभने कुन गुरुले चाहिँ दक्षिणाको बेला आफ्नो राइट ह्यान्डको थम माग्छ दक्षिणा।
हजुर। है, स्टुडेन्टको है, स्टुडेन्ट त गुरुले धेरै माया गर्नु पऱ्यो नि होइन स्टुडेन्टलाई त होइन? भनेपछि त्यही भएर तपाईँलाई मन परेन हो। ओके, ठिक छ ल। अनि हजुरले आज पढ्नुभएको बुक चाहिँ कुन अरे?
यो the Moral Story Bhim and Bakasur.
अनि यो बुक चाहिँ कस्तो लाग्यो तपाईँलाई?
राम्रै।
राम्रै लाग्यो? कतिवटा स्टोरी रहेछ यो बुकमा?
यो बुकमा पाँचवटा।
पाँचवटा स्टोरी रहेछन् है। अनि के के रहेछ त?
The Monkey's Advice, the Loyal Minister, Bhim and Bakasur, the Water Monster, the Magic Shoes.
ए, अनि त्यो हजुरले भन्दै हुनुहुन्थ्यो नि, मलाई सोध्दै हुनुहुन्थ्यो नि, मामु एउटा इन्ट्रेस्टिङ फ्याक्ट छ तपाईँलाई थाहा छैन, एकजना के पाटली के अरे?
पाटलिपुत्र।
के हो त्यो? मलाई त्यो थाहा छैन नि।
त्यो एउटा ठाउँको नाम हो जुन चाहिँ पुत्रकाले बनाउनु भएको आफ्नो म्याजिकल स्टिकले युज गरेर।
हो।
अनि उहाँको वाइफको नाम चाहिँ पातली थियो, त्यही भएर उहाँले त्यसको नाम पाटलिपुत्र राख्नुभयो।
एहे, ठाउँको नाम चाहिँ पाटलिपुत्र हो। मलाई त लागिरहेको थियो कि पाटलिपुत्र भनेको चाहिँ पाटली आमा हुनुहुन्छ होला अनि उहाँको छोराको नाम चाहिँ पाटलिपुत्र होला भन्ने लागिरहेको थियो। अनि कसैले भन्छ नि, जस्तो हजुरलाई रेणुकाको छोरा भन्नुहुन्छ नि, त्यस्तै गरी कसैले पाटलीको छोरा भएको भएर पाटलिपुत्र भनेको होला जस्तो लागिरहेको थियो। ओके, अनि सानिध्यले योभन्दा अगाडि कुन किताब पढ्नु भएको थियो?
The magic watch.
The magic watch है। The magic watch चाहिँ तपाईँलाई कस्तो लाग्यो?
राम्रो।
हो, किन राम्रो लाग्यो?
किनभने त्यसले त्यो बुकमा हाम्रो इमेजिनेसन धेरै छ। अनि त्यो बुकमा हामीले समयको बारेमा बुझ्छौँ।
ओके, अनि समयको महत्त्व बुझ्नुहुन्छ।
समयको महत्त्व।
ओके, अनि किन किताब पढ्नुपर्छ त साथीहरूले?
हामीले किताब पढ्नुपर्छ किनभने किताबले हाम्रो त्यो मेमोरी पावर नि बढाउँछ, अनि मेमोरी पावर नि बढाउँछ, अनि किताबले हाम्रो इमेजिनेसन बढाउँछ, हामीलाई मजा नि दिन्छ, अनि हाम्रो रिडिङ क्यापासिटी बढ्छ।
हो, ओके। यो किताब चाहिँ तपाईँको स्कुलबाट आएको किताब होइन? ओके, ल यो किताब राम्रोसँग पढेर राम्रोसँग रिभ्यू बनाउनु होला हस्।
हुन्छ।
हौ, हजुरलाई अन्तिममा केही भन्नु छ आफ्नो साथीहरूलाई?
मलाई भन्नु छ कि हामीहरू धेरै किताबहरू पढौँ, ज्ञान सिकौँ र हाम्रो मेमोरी पावर बढाऊँ।
हो, ओके।
अनि हाम्रो बाबा मम्मीलाई भन, हाम्रो बाबा मम्मीलाई किताब ल्याइदिएकोमा धन्यवाद नै भनौँ।
हो,
जस्तो म अब भन्छु, धन्यवाद मामु।
हेऱ्यौँ भन्छ। ओके, thank you. हस्, धन्यवाद।